स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार व्यवस्थापिका संसदमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका छन्। प्रधानमन्त्री ओली र माओवादी केन्द्र बीच संवेदनशील अन्तरहरू रहेको, ओली सेल्फ सेन्ट्रिक अर्थात् आत्मकेन्द्रित बढिरहेको र यो संयुक्त सरकार नभई एकल सरकार भएको जस्तो गरिएको, अहंकार र दम्भ बढी देखिएको अनि सँगसँगै प्रधानमन्त्रीलाई गणतन्त्र मन नपरेको देखिन्छ अनि समानुपातिक समावेशिता पनि मन नपरेको देखिएको, साथसाथै राजतन्त्रसँग लगन गाँठो जोडिएको जस्ता गम्भीर आरोपहरू लगाएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारका विरुद्धको अविश्वासको प्रस्ताव संसदमा पेश गरेका छन्।
उहाँले अर्को एउटा शब्द नि भन्नुभएको थियो, के तपाईँले सके गलत्याउनुहोस् र हेर्नुहोस्। मैले त त्यस्तो सोच्या त होइन। मैले त पटक पटक कुरा गर्दा कसरी हाम्रो यो समग्र समीक्षा गर्ने र समझदारी विकास गर्ने, तर मलाई अहिले लाग्छ कि प्रधानमन्त्रीजी सायद थाकिसक्नुभयो। उहाँ थाक्नु भएर ठिकै छ यो हुँदैन भने तैँले एक्सन लिन्नस् भने मैले एक्सन लिन्छु। मैले के बुझेँ भने मैले एक्सन लिने भनेको माओवादी केन्द्र अथवा त्यसको नेताले एक्सन लिने भनेको सरकारका विरुद्ध समर्थन फिर्ता लिने, उहाँले एक्सन लिने भनेको मन्त्रीहरूलाई कारवाही गर्ने। ठिक यही ठाउँमा हाम्रो छलफल थियो। मैले सोचेँ अब सायद प्रधानमन्त्रीजीले मबाट अहिले चाहिँ अब समर्थन फिर्ता लिए नि लियोस् भन्ने नै चाहनुभयो जस्तो लाग्छ। यदि त्यसो थिएन भने यो गठबन्धन तोडिहाल्ने इच्छा मेरो थिएन। यही गठबन्धनभित्रबाट जुन सहमति र समझदारी उहाँसँग समेत बसेर एमालेका पनि नेताहरूको सिँगै टिम र माओवादी केन्द्रका पनि नेताहरूको टिम बसेर जे समझदारी भएको थियो त्यो समझदारी कार्यान्वयन गर्न उहाँले सहज ढङ्गले बाटो दिनु पर्थ्यो। उहाँले त्यतापट्टि त्यसलाई रिजेक्ट गरेर त्यसलाई इनभ्यालिड, प्रधानमन्त्रीजीकै शब्दमा त्यसलाई इनभ्यालिड गरेर जाने अवस्था सृजना हुनु नै कहीँ न कहीँ कि तैँले एक्सन ले कि मैले एक्सन लिन्छु भनेकै मैले महसुस गर्दछु। त्यसकारण एक दिन हामी दुईजनाको कुराकानीमा के पनि भयो भने उहाँले भन्नुभयो मन्त्रीहरूले पनि टेर्न छोडे, गृहमन्त्रीले पनि भनेको नमान्ने, अर्कोले नि नटेर्ने, अर्कोले नि नटेर्ने भनेपछि म त निरीह भएँ। उहाँले भन्नुभयो। मैले भने तपाईँ होइन निरीह त हामी पो भयौँ त। हाम्रा मन्त्रालयमा राजनैतिक नियुक्ति पनि तपाईँले आफ्नो ढङ्गले हस्तक्षेप गरी नै हाल्नुहुन्छ।
एमाले नेतृत्वको सरकारलाई अति नै गम्भीर आरोप लगाउँदै अध्यक्ष दाहालले भने, प्रधानमन्त्रीलाई गणतन्त्र मन नपरेको देखिन्छ, समानुपातिक समावेशिता पनि मन नपरेको देखिन्छ र राजतन्त्र चाहिन्छ भन्नेसँग लगन गाँठो कसिएको देखिन्छ।
परिवर्तनका एजेन्डाहरू, चाहे त्यो सङ्घीयताको मुद्दा होस्, गणतन्त्रको मुद्दा होस्, धर्मनिरपेक्षतासँग सम्बन्धित कुरा होस्, सामाजिक न्याय र समानुपातिक समावेशीसँग सम्बन्धित कुरा होस्, यो विषयमा पनि सरकारको नेतृत्व र हाम्रो बीचमा गम्भीर अन्तरहरू चाहिँ प्रकट हुँदै गए। प्रधानमन्त्रीजीले एउटा कुरा खुला खुला भन्ने गर्नुभएको छ, म त्यसको लागि उहाँलाई धन्यवाद नै दिन्छु। उहाँले चाहे क्याबिनेटको बैठकमा होस् चाहे बाहिर होस्, उहाँले पटक पटक भन्ने गर्नुभएको छ मलाई सङ्घीयता मन परेको छैन। यो मैले बाध्य भएर स्वीकार दिएको मात्रै हो। त्यसकारण उहाँको के महसुस गरियो भने लगाव चाहिँ सङ्घीयता मन नपराउनेसँग उहाँको विशेष प्रेम भाव हुने भयो। सङ्घीयताका पक्षधर किनकि उहाँलाई मनै परेको छैन, त्यसकारण त्यहाँ उहाँ कहीँ न कहीँ दूरी बन्न जाने भयो। मलाई लाग्छ गणतन्त्रमा त म त्यही त भन्दिनँ, तर मनोवैज्ञानिक र भावात्मक रूपले हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रै रुचि लागे जस्तो लागेको छैन, किनभने उहाँ राजतन्त्रै चाहिन्छ भन्नेसँग उहाँको लगन गाँठो अलि राम्रै कसिएको देखिन्छ। समानुपातिक समावेशी पनि उहाँलाई त्यति यो बेकारको हो भन्ने लाग्छ। यसले पनि काम गर्यो। मैले अन्तिममा प्रधानमन्त्रीजीलाई भनेको थिएँ, म अरू कुरा घुमाएर फिराएर किन गर्न पर्यो, केही कार्यशैलीमा हाम्रा अन्तर छन्, सोचमा अन्तर छन्, त्यसलाई न्यारो डाउन गर्दै लैजाउँला, घट्दै घट्दै जालान्, पार्टीहरूको बिचमा सम्बन्ध अझ सुदृढ हुँदै जाला, माओवादी र एमालेको बिचमा चाहिँ बिस्तारै बिस्तारै तालमेल संयुक्त मोर्चा हुँदै अन्तत एउटै कम्युनिस्ट केन्द्र बन्ने आशा अपेक्षा उहाँले र मैले सरकार बनाउनुभन्दा अगाडि धेरै गम्भीर ढङ्गले गरेका पनि हौँ। तर सरकार बनिसकेपछि यी सबै चिजहरू बिर्सिए र माओवादी सिद्धिन लाग्छ, यो सिद्धिन्छ जे गरे पनि, यो सरकारमा बसे पनि सिद्धिन्छ, सरकार बाहिर गए पनि सिद्धिन्छ भन्ने मनोविज्ञान प्रधानमन्त्रीजीमा विकास हुँदै गएको मैले महसुस गरेँ।
भाषण गरे जस्तो सजिलो छैन देश। पाइपलाइनबाट घर घरमा ग्यास पुर्याउन, पानी जहाज, रेलका कुरा गर्न सजिलो छ भाषण गर्न, तर प्रधानमन्त्री 9 महिनामै भाषण गर्न पनि थाक्नुभयो जस्तो आशयमा पुष्पकमल दाहालले टिप्पणी गरे।
हामीले पटक पटक सरकारलाई भन्यौँ पनि, प्रधानमन्त्रीजीले औपचारिक ढङ्गमा पत्र पनि लेख्नु भएको छ, तर समग्रमा यो समस्या समाधान गर्नको निम्ति आन्तरिक राष्ट्रिय एकता सुदृढ गरेर देशलाई अगाडि बढाउनको निम्ति उहाँको प्राथमिकतामा परेको मैले महसुस गरिनँ। उहाँको प्राथमिकता अन्तै भयो, उहाँको प्राथमिकता अलि बढी सेल्फ सेन्टर्ड नै भयो, अलि बढी इगोसेन्ट्रिक नै भयो भन्ने महसुस गरेपछि नै, र यहाँहरू सबैलाई थाहा छ कि 9 बुँदे सहमति र 3 बुँदे समझदारी भनेर जे गरिएको थियो त्यसप्रति उहाँको सार्वजनिक टिप्पणीपछि र पछिल्लो पटक उहाँले यो सबै सन्दर्भमा एउटा कुरा बडो खुला रूपले नै भन्नुभएको कुरा, यो मलाई मात्रै गोप्य भनेर पनि उहाँले भन्नुभएको पनि होइन। पछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी म समेतलाई उहाँले बोलाएर नि भन्नुभयो। अन्तिममा कुरा हुँदै जाँदा वातावरण अलिकति अविश्वासको हुँदै गएपछि उहाँले एउटा कुरा भन्नुभएको थियो, या त तपाईँ एक्सन लिनुहोस् या म एक्सन लिन्छु, अब यही रूपमा चल्न सकिँदैन। प्रधानमन्त्रीजीले यो कुरा शेरबहादुर देउवाजीसँग पनि भन्नुभयो, मैले त भनिसकेका थिएँ कि तपाईँ एक्सन लिनुहोस् कि म एक्सन लिन्छु। सभामुख महोदय, विषय प्रतीकात्मक जस्तो पनि छ, गम्भीर पनि छ। सायद प्रधानमन्त्रीजीलाई 9 महिनापछि थाहा भयो यो देश भाषण मात्रै गरेर अगाडि बढ्दो रहेनछ, पानी जहाज पनि, ग्यासका पाइपलाइन पनि, रेल पनि, सबै चिज भन्दाखेरि नि कुरा बुझेपछि बरु यो सरकारै गइदिएदेखि ढुक्कै ठान्नुभयो कि।
र सरकार बनाउन कुनै जटिल नभएको तर्क पनि उनको थियो।
नेपाल अहिले यो नेपालको संविधानको धारा 298 को उपधारा 1 बाहेक को प्रावधान जे जे छ त्यो नेपालको अन्तरिम संविधान 63 को धारा 28 को झन्डै झन्डै फोटोकपी हो भन्ने कुरा हामी नबिर्सौँ। त्यसकारण प्रधानमन्त्रीको निर्वाचन हामीले त्यो धारा अन्तर्गत, जसको मैले फोटोकपी नै हो त सबैले हेर्न सकिन्छ, अन्तरिम संविधानको धारा 38 र अहिलेको 298 को उपधारा 1 बाहेकको हेर्नुभयो भने एउटै छ। हामीले अन्तरिम संविधान अन्तर्गत कतिवटा प्रधानमन्त्री बनायौँ, कतिपटक विश्वास र अविश्वास भए हामी सबैलाई थाहा छ। अनि अहिले त्यही लेखिएको छ त्यसमा, र प्रधानमन्त्री हट्ने कुरा जे हो त्यो पनि फोटोकपी नै छ। अन्तरिम संविधानमा जे चारवटा कुरा भयो भने प्रधानमन्त्री आफ्नो पदमुक्त हुनेछन् भनेर जे भनेको छ अहिले पनि त्यही छ। प्रधानमन्त्री चुन्ने बारेमा जे प्रावधान अन्तरिम संविधानमा हो अहिले पनि त्यही छ। अनि यो तर्क गर्नु कि अहिलेको संविधानले प्रधानमन्त्री हटाउने व्यवस्था त गरेको छ, निर्वाचनको व्यवस्था गरेको छैन भन्ने कुरा जो तर्क आउने गर्छ, यो बडो दुखद कुरा हो।
उनले अविश्वास प्रस्तावको विवरण यसरी पढेर सुनाएका थिए। त्यसपछि समर्थक दल कंग्रेसका तर्फबाट विमलेन्द्र निधिले बोलेका थिए।
जो अहिले आन्दोलन दलहरू, मधेसवादी दल र जनजाति दलहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि यसमा सहभागिता र सक्रियता छ र यसमा अहिले मात्रै होइन, हामीले इमान्दारीपूर्वक उहाँहरूसँग आगामी दिनहरूमा सरकार निर्माणको क्रममा मात्रै होइन, त्यसपछिको अहिले राजनीतिक समस्या समाधानको लागि, संविधान कार्यान्वयनको लागि जे आवश्यक संशोधन या कानुनमा परिवर्तन गर्नुपर्दछ त्यसको लागि पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र हामीहरूको बिचबाट सहमति भएको छ र त्यसलाई हामी निरन्तरता दिएर नेपालमा साँचो रूपमा अहिले जुन ऐतिहासिक परिवर्तन आएको छ, संविधान जारी भएको छ, त्यसलाई कार्यान्वयन गरेर र यो यसलाई फेरि खतरामा नपरोस्, खतरामा नआओस् भन्ने स्थितिलाई अनुमान गरेर एउटा सकारात्मक योजनासहित, दूरदृष्टिसहित हामी अगाडि बढेका छौँ। त्यसकारणले यो अविश्वासको प्रस्तावबाट प्रधानमन्त्री केपी शर्मालाई पदमुक्त गर्ने जुन हामीले प्रस्ताव राखेका छौँ, उहाँले राजीनामा नगरेको कारणले हामीले पदमुक्त गर्नुपर्ने अवस्था बाहेक हामीसँग कुनै विकल्प रहेन। त्यो प्रस्तावलाई पारित गरिदिनु हुनुको लागि सबै दलहरूलाई म आग्रह गर्दछु।
त्यसपछि एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले बोलेका थिए र उनले पुष्पकमल दाहालले लगाएका केही आरोपबारे बोलेका थिए र उनले अविश्वासको प्रस्तावका प्रस्तुतकर्ताका बारेमा अनि सँगसँगै राष्ट्रको अहिलेको परिस्थितिका बारेमा गम्भीर टिप्पणीहरू गरेका थिए।
अघि प्रस्ताव प्रस्तुतकर्ताले भनेको जस्तो व्यापक सम्भावनाभित्रका अरू धेरै धेरै सम्भावनाहरू यो सरकारले खप्नु नपरोस्, यो त मेरो शुभकामना छँदैछ। खालि चिन्ता हो, यस्तो संस्कृतिको बीचमा जन्मिएको सरकार वास्तवमा एकदमै अप्ठ्यारोमा त पर्दैन, त्यसले देशलाई अप्ठ्यारो त हुँदैन। हाम्रो संविधान कार्यान्वयनको लागि सबैलाई एकजुट बनाएर लिएर जानुपर्ने स्थितिमा हामी एकदम अप्ठ्यारो अवस्थामा त पुग्दैनौँ। यो चिन्ताले मैले यति कुरा राखेँ। वास्तवमा कुरा त जति राखे पनि सिद्धिँदैन। अझै यो अविश्वास प्रस्तावभन्दा बाहिर गएर यो प्रस्तावका प्रस्तुतकर्ताले राख्नुभएका कुरातर्फ जाने हो भने त त्यो साध्यै छैन। तर म जान चाहन्न। यो अविश्वास प्रस्तावको औचित्यलाई स्थापित गर्नको लागि होला, चित्त नबुझी नबुझी पनि प्रस्ताव प्रस्तुतकर्ताले प्रधानमन्त्री त खै गणतन्त्रप्रति पनि के हो, समावेशिताप्रति पनि के हो, सङ्घीयताप्रति पनि के हो भन्दै कुरा कोट्याउनु भयो। त्यतातर्फ म डिफेन्ड गर्ने, तर्क गर्ने पट्टि म समय खेर फाल्न चाहन्न। म उहाँहरूकै शब्दलाई सापट्टि लिएर आग्रह गर्छु, भन्दा राष्ट्रिय एकता अभिप्रेरित गर्नको लागि हामी यो काम गरेको भन्ने, देशमा त्यस्तो माहौल तयार होस् भनेर भन्ने, अनि 28 गतेसम्म सँगै बसेर 29 गते अविश्वास लिएर अनि त्यो अविश्वास प्रस्तुत गरिरहँदा होइन हाम्रा प्रधानमन्त्री त सङ्घीयताभन्दा पनि पर, समावेशिताभन्दा पनि पर, यो ढङ्गले कुरा उठाउँदा वास्तवमा साँच्ची नै यसले राष्ट्रिय एकतालाई अभिप्रेरित गर्छ त? खालि मलाई लागेको एउटा जिज्ञासा हो। अनि यस्तो अभिव्यक्तिका साथ जन्मिएको सरकारले यो देशमा सबै राजनीतिक दलहरूलाई, सबै जाति भाषा धर्म संस्कृतिका जनतालाई एक ठाउँमा उभ्याउँछ त? अब यो सबैले स्वीकार गरेको संविधान आजको व्यवहारबाट त अब एकजना पनि बाहिर छैनन्। केही असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्नुपर्छ, विवादै छैन। हामी सबै मिलेर सम्बोधन गर्नुपर्छ। हामी सबै नमिल्ने हो भने त्यसलाई सम्बोधन गर्न सकिँदैन। यस्तो अवस्थामा एकजना मित्रले, मैले त बिर्सिसकेँ कसले त्यसो भन्नुभयो, उहाँको मित्रको अनुहार झालक झुलुक यसो मेरो आँखा अगाडि आउँछ, नाम चाहिँ बिर्सेँ मैले, राष्ट्रघाती संविधान भन्नुभयो। सायद यहाँहरूले अगाडि बढ्ने क्रममा यो संविधानलाई राष्ट्रगति ठान्नुहुन्छ कि ठान्नुहुन्न, राष्ट्रगति मान्नुहुन्छ कि मान्नुहुन्न, उहाँले भनेको कुरा ठिक हो कि ठिक होइन, सायद यो कुरामा समेत पनि समीक्षा गर्दै अगाडि बढ्नुहुन्छ होला भन्ने मेरो विश्वास छ। त्यसो गर्नुहोस् भन्ने मेरो विश्वास छ। यो सरकार गइसके पछाडि पनि त्यो सरकारलाई केही समय रहन दिएको भए हुन्थ्यो भन्ने यहाँहरूलाई पर्ने क्षण पनि आउन सक्छ। राम्रो काम गर्दा गर्दैको अवस्थामा सरकारलाई बिदा गरियो भन्ने खालको पश्चाताप लाग्ने समय आउन सक्छ। त्यसतर्फ आग्रह गर्दै यहाँहरूले सिङ्गो देशलाई एकताबद्ध बनाएर संविधान कार्यान्वयनको वातावरण बनाउने कुरामा जुन प्रकारको भाँजो उत्पन्न भएको छ कि भन्ने प्रश्न उठेको छ, त्यसमा आश्वस्त गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ।
नेम्वाङको टिप्पणी अनुसार अविश्वास प्रस्तावका प्रस्तुतकर्ताका बोली, आरोप र आशंकाहरूका आधारमा फेरि पनि देशमा राष्ट्रिय सहमति र एकता स्थापित हुनेमा आशंका रहेको टिप्पणी थियो।
यसका साथै नेकपा माओवादी केन्द्र नै सरकारमा छँदा प्रस्तुत भएको बजेटका आश्रित विधेयकहरू आर्थिक विधेयक 2073, राष्ट्र ऋण उठाउने विधेयक 2073 र ऋण तथा जमानत 21औं संशोधन विधेयक 2073लाई माओवादी केन्द्रकै संलग्नतामा बहुमतले फेल गराइएको छ। र राजनीतिमा रमिता जो थियो, कसले भनेको पहिला, उसले भनेको कि मैले भनेको, बजेट आश्रित विधेयक कि अविश्वासको प्रस्ताव, यस विषयमा प्रमुख तीन दलबीच पहिला विधेयक पेश गर्ने भनेपछि संसद बैठक बस्यो र त्यसले बजेट आश्रित तीनवटै विधेयक अस्वीकृत गरिदिएको छ। राजनीतिमा देखिएको यो नयाँ परिस्थितिको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। सत्ताको खेलका लागि जे भइरहेको छ देशमा, राजनीतिमा, त्यसबारे बोलिरहेका छौँ। बजेट प्रस्तुत हुँदा सत्तामै रहेको दल माओवादी केन्द्र सत्ता छाडेर बाहिर आएपछि त्यसै विधेयकको विपक्षमा बसेर विधेयक अस्वीकृत गराइदिएको छ। यी विधेयकहरू पास नहुँदा आन्तरिक र बाह्य ऋण, राजस्व, कर, पोत, शुल्क र दस्तुरको निर्धारण, भन्सार छुटको विषय, कृषि सुधार शुल्क, स्वास्थ्य शिक्षा सेवा शुल्क, सवारी साधन कर, सडक मर्मत तथा सुधार दस्तुर, प्रदूषण नियन्त्रण शुल्क आदिमा प्रभाव पर्ने विज्ञहरूले औँल्याएका छन्। यस्तो अवस्था बीच आफू सरकारमा रहँदा त्यही सही र बाहिर रहँदा त्यही गलत जो गरेको छ माओवादी केन्द्रले, त्यो सन्दर्भ अबको क्रममा।
व्यवस्थापिका संसदमा अविश्वासको प्रस्ताव पेश भएसँगै नयाँ सरकार गठनको संसदीय प्रक्रिया सुरु भएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षी नेपाली कंग्रेसको साथमा सरकार विरुद्ध संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरेदेखि सरकार र कंग्रेस माओवादी गठबन्धन बीच दूरी बढेको थियो। दलहरूबीच आर्थिक विधेयकपछि अविश्वासको प्रस्ताव पेश गर्ने सहमति भएपछि पछिल्लो राजनीतिक गतिरोध अन्त्य भई नयाँ सरकार निर्माणको प्रक्रिया आरम्भ भएको हो। विधेयक पहिला पेश हुँदा त्यसले पार्ने प्रभाव भन्दा पनि प्रतिष्ठाको लडाईँका रूपमा लिँदा दलहरूबीच ध्रुवीकरण बढेको थियो। संसदमा पहिला आर्थिक विधेयक पेश हुँदा एमाले जितेको जस्तो गरेको छ भने विधेयक फेल गराउँदा कंग्रेस माओवादीले सफल भएको ठानेका छन्। तर यो दुवै गलत हो। माओवादी आफै सम्मिलित भएको विधेयकको विपक्षमा प्रस्तुत हुनु लज्जाजनक विषय हो भने फेल हुने विधेयक पहिला प्रस्तुत हुनुपर्छ भनेर एमाले अड्डी कस्नुको कुनै तुक देखिएन। यद्यपि यसलाई विधिसम्मत अघि बढेको भन्ने अर्थमा सकारात्मक रूपमा लिन सकिन्छ। अबको चासो भनेको ओली नेतृत्वको सरकार ढलेर नयाँ सरकार गठन गर्नुको औचित्य कंग्रेस माओवादीले कसरी पुष्टि गर्छन् भन्ने हो। कंग्रेस र माओवादी केन्द्रबीच माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। राजनीतिक बेइमानी भएन भने अबको प्रधानमन्त्री पुष्पकमल दाहाल होलान्। कंग्रेस माओवादी र अन्य केही दल मिलेर नयाँ सरकार बनाउलान्। एमाले प्रतिपक्षमा बस्ला। यो स्वाभाविक अनुमान हो। यस बाहेक अर्को गठबन्धन पनि बन्न सक्छ। तर महत्त्वपूर्ण कुरा भनेको देशमा को प्रधानमन्त्री हुन्छ भन्दा पनि देश कसरी अघि बढ्छ भन्ने हो। अब बन्ने नयाँ सरकारले चाहिँ भूकम्प पछिको पुनर्निर्माण द्रुत गतिमा अघि बढाउला। 2074 साल माघ 7 गतेभित्र नयाँ संरचना निर्माण गरेर स्थानीय, प्रादेशिक र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउला, मधेस समस्याको दिगो समाधान होला अनि देश आर्थिक समृद्धिको दिशामा अघि बढ्ला कि नबढ्ला? अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले प्रतिपक्षमा बस्यो भने राजनीति सहज होला भन्ने कुरा प्रधान हो। अब पुष्पकमल दाहाल प्रधानमन्त्री होलान्, त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्लान् अनि संविधान कार्यान्वयन गर्न तीन दलका शीर्षस्थ नेता असफल भए भने देश कता जाला? यसप्रति दलका नेताहरू कतिको जिम्मेवार र सचेत होलान्? काम गर्ने समयभन्दा सरकार बनाउन र गिराउन अत्यधिक समय खर्चका नेताहरूले जनमैत्री र देश विकासका लागि कति काम गर्लान् अनि देश समृद्धि होला, पात्र जोसुकै होस्। देशलाई दाउमा राखेर कुर्सीका लागि लुछाचुडी गर्ने नेताहरूको प्रवृत्ति कहिले परिवर्तन होला? आम नागरिक यही सोधिरहेका छन्।
तर दर्शकवृन्द, एउटा सत्य चाहिँ फेरि पनि निर्मम छ यो देशमा कि निरन्तरको अस्थिरता, अन्यल, 9-9 महिनामा बदलिने सरकार अनि निरन्तर सत्तातिर मात्रै र्याल चुहाइरहेका नेताहरू देख्दा लाग्दछ कि यो देश निरन्तर अनिश्चित भविष्यको अँध्यारोमा अन्धाधुन्द दौडिरहेको छ। खैर, फेरि पनि हेर्नु छ आगामी सरकारले केही आशाको सकारात्मक उज्यालो पो दिइहाल्छ कि कतै। खाली खाली आशा भन्दा अरू गर्नु नै केही छैन जस्तो भएको छ। अरू त के नै र। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।